Alright guys, once again welcome back. स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र you can C आज चाहिँ हामीसँग रहेको छ टिभीएसको दुईवटा ब्युटिफुल स्कुटर। एउटा रहेको छ टिभीएसको रेस एक्सपी जुन चाहिँ टप भेरिएन्ट हो र अर्को रहेको छ डिक्स एफआई है त। सो हजुरले चाहिँ एकदम सोध्ने क्वेसन भनेको चाहिँ बिट्विन this टूमा चाहिँ कुन लिँदा बेस्ट हुन्छ, यिनीहरूमा के कस्तो डिफ्रेन्स छ होइन, एउटा प्रपर भिडियो ल्याइदिनु भनेर हजुरले निकै नै रिक्वेस्ट गर्नुभएको थियो। र फाइनली आजको भिडियोमा चाहिँ म यो दुईवटा बाइकहरूमा स्कुटरहरूमा के कस्तो डिफ्रेन्स छ तपाईँहरूलाई क्लियरली जानकारी दिनेछु है त। एट the end यो दुईवटा मध्ये कुन लिँदा बेस्ट हुन्छ हजुरको लागि त्यो डिसिजन मेकिङमा पनि सहयोग गर्नेछु है त। सो गाइज, सुरु गरौँ आजको हाम्रो भिडियो। र यो ब्ल्याकमा आएको छ, यो चाहिँ हाम्रो टिभीएस एन्टरको चाहिँ सबैभन्दा टप भेरिएन्ट हो रेस एसपी, र यो चाहिँ सबैभन्दा सस्तो डिक्स एफआई है त। सो साथीहरू, सुरु गरौँ आजको भिडियो। यदि तपाईँहरू पनि हाम्रो च्यानलमा नयाँ हो भने प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र टिभीएसको कुनै पनि बाइक तथा स्कुटरको बारेमा जानकारी लिन मन छ भने डेफिनेटली अहिले भिडियोको स्क्रिनमा नम्बर दिनेछु, कल गर्नु होला, बुझ्नु होला। अलराइट, सुरु गरौँ आजको हाम्रो भिडियो। सो अलराइट साथीहरू, सुरु गरौँ आजको हाम्रो भिडियो। र you can C आज चाहिँ हामीसँग रहेको छ टिभीएसको one of the best selling scooter टिभीएसको एन्टर्क। र यो जुन ब्ल्याक कलरमा देख्नुभएको छ यो चाहिँ हाम्रो टिभीएस एन्टरको चाहिँ सबैभन्दा टप भेरिएन्ट रेस एक्सपी हो। तपाईँले देख्नुभयो होला जुन चाहिँ ब्युटिफुल कलरमा अपडेट भइसकेको छ 2025को लेटेस्ट। र त्यसपछि अर्को भनेको टिभीएसको हाम्रो यो चाहिँ डिक्स एफआई है, यो पनि 125 सिसीकै BS6 एफआईवाला हो। र if I'm not wrong 125 सिसीको BS6 एफआईमा चाहिँ सबैभन्दा बेस्ट भ्यालु फर मनी भनेको चाहिँ राइट now यही स्कुटर रहेको छ है त। र साथीहरूले चाहिँ एकदम सोध्नुहुन्थ्यो होइन, बिट्विन this two स्कुटरमा चाहिँ के कस्तो डिफ्रेन्स छ, यिनीहरूमध्ये कुन लिँदा राम्रो हुन्छ भनेर सोध्नु भएको थियो। र यिनीहरूको कम्पेयर भिडियो पनि ल्याइदिनु भनेर तपाईँले चाहिँ निकै नै रिक्वेस्ट गर्नुभएको थियो। र फाइनली आजको भिडियोमा चाहिँ म यो दुइटाको चाहिँ कम्पेयर गरेर तपाईँहरूलाई देखाइदिनेछु है त। र एट the end कुन लिँदा राम्रो हुन्छ त्यो पनि म भनिदिन्छु है त। र एकचोटि लुक्स हेरौँ होइन, लुक्समा त त्यस्तो खासै डिफ्रेन्स चाहिँ छैन है, तपाईँको टोटल्ली आइडेन्टिकल रहेको छ। ओन्ली तपाईँको चाहिँ कलर, ग्राफिक्सहरू अनि इन्जिन पावरहरूमा हो। र डिजाइनमा चाहिँ त्यस्तो मेजर इस्यु चाहिँ डिफ्रेन्स चाहिँ छैन होइन। अब फर इक्जाम्पल यसलाई हेर्नुहोस् यताबाट होइन, यो साइडबाट त्यस्तो खासै डिफ्रेन्स छैन है। एन्टरहरूको ब्याजिङहरू, ग्राफिक्स त छ है, ग्राफिक्समा त डिफ्रेन्स छ क्या अरे है। र यताबाट हेर्नुहोस्, एलोविलहरूमा हेर्नुहोस् होइन, र पछाडिबाट हेर्नुहोस् यस्तो छ डिफ्रेन्स है। र यसमा हेर्नुहोस्, यो चाहिँ हाम्रो ब्ल्याक कलरको होइन, डिक्स एफआई भन्छ क्याले। यसको पनि त्यस्तो खासै डिजाइन त तपाईँको अलमोस्ट सेम हो क्या है, र त्यस्तो कुनै मेजर डिफ्रेन्स चाहिँ छैन है। Even the exhaust also same है, तपाईँको एक्जस्ट पाइप हेर्नुहोस् है, एक्जस्ट पनि तपाईँको चाहिँ सेम हुनेवाला छ है। र तपाईँको यहाँ हेर्नुहोस्, यो तपाईँको डिस्प्लेहरू यो पनि सेम छ, यसको पनि तपाईँको चाहिँ सेम रहेको छ है। र ठिक छ। र यता साइडबाट नि एकचोटि हेरौँ होइन, so size, design, length everything is same है। र एकचोटि अब प्राइसको डिफ्रेन्स छ सुरुमा त भनिदिइहालौँ होइन। यो हाम्रो ब्ल्याक कलरको रहेको छ जुन रेस एक्सपी, यो चाहिँ एन्टरको सबैभन्दा के अरे टप भेरिएन्ट है। यसको प्राइस हुन आउँछ तपाईँको अहिले चाहिँ 3,30,900 रुपियाँ है त। अनि त्यसपछि यसको प्राइस हुन आउँछ तपाईँको अहिले चाहिँ मात्र 2,85,900 है त। सो बिट्विन this टूमा चाहिँ तपाईँको चाहिँ 45,000को चाहिँ डिफ्रेन्स रहेको छ है त, ह्युज डिफ्रेन्स है 45,000को। अब यो 45,000को डिफ्रेन्समा एक्सपीले चाहिँ के दिन्छ त एक्स्ट्रा भन्दाखेरि, सो फर्स्ट अफ अल त तपाईँलाई ब्युटिफुल ग्राफिक्स होइन, ग्राफिक्स पनि अफकोर्स पैसा त लगाइहाल्छ तपाईँको होइन। ग्राफिक्स हेर्नु, यसको चाहिँ ठाउँ ठाउँमा ग्राफिक्सहरू आउँछ है, ल हेर्नुहोस् है। बट यसमा चाहिँ तपाईँको फ्रन्टतिर एकदम त्यस्तो ग्राफिक्सहरू चाहिँ छैन है, एकदम बेसिक 125को यहाँ छ। अनि त्यसपछि यहाँ एन्टरको। बट यसमा चाहिँ हेर्नु हो भने होइन, यो ब्ल्याक कलरमा भए अलिकति देखिन होला तपाईँले, बट यसमा चाहिँ ग्राफिक्सहरू चाहिँ अलिक एकदम डिफ्रेन्स है। अनि त्यसपछि एलो विलमा हेर्नुहोस्, यो चाहिँ कम्पनीबाटै तपाईँलाई कलर भएर आउँछ नि, यसमा चाहिँ तपाईँलाई कुनै पनि कलरहरू दिन्न है। त्यसपछि यसको चाहिँ तपाईँको डुवल टोनमा छ भने मडगार्ड, यसमा चाहिँ तपाईँको एकदम प्रिमियम लुकिङ पियानो ब्ल्याक दामी कलरमा दिएको छ है त। र ग्राफिक्सहरू हो त्यसपछि है। अनि त्यसपछि पछाडि पनि हेर्नुहोस् होइन, यसको यो एन्टरको 125 लेखेको चाहिँ एकदम प्रिमियम देखेको छ ब्ल्याक एन्ड रेडमा है। अनि बट यसमा चाहिँ तपाईँलाई एकदम सिल्भरमा बेसिक आउँछ है त है। ल हेर्नुहोस्, अनि यहाँ पनि रेस एक्सपीको ग्राफिक्स आउँछ, त्यसमा पनि ग्राफिक्सै दिएको छ है त। सो मेन भनेको चाहिँ ग्राफिक्सकै डिजाइन है। र एलोविलमा पनि पछाडि यसमा कलर आउँछ भने यसमा चाहिँ तपाईँले एकदम बेसिक ब्ल्याक दिएको छ है त। र लुक्स वाइज चाहिँ अलिकति यो चाहिँ अलिकति I catching होइन, ब्ल्याक चाहिँ अलिकति दामी देखेको छ। इभन त यहाँ चाहिँ रेस लेखेको छ होइन, बट यहाँ चाहिँ तपाईँलाई चाहिँ कुनै पनि ग्राफिक्स दिन्न है त। ल दुईवटा डिफ्रेन्स भइसक्यो प्राइजमा र ग्राफिक्समा है त। र त्यसपछि अर्को मेजर भनेको चाहिँ तपाईँको चाहिँ इन्जिनमा रहेको छ है। अब इन्जिनमा चाहिँ के छ भन्दाखेरि भने दुइटामै तपाईँको सिङ्गल सिलिन्डर 4 स्ट्रोक 3 भल्भ टेक्नोलोजीको BS6 FI air cool ओबिडीवाला इन्जिन आउँछ दुइटैमा है। बट समहाउ अनि दुइटैको तपाईँको चाहिँ 124.8 सिसीकै इन्जिन हो, बट यो जुन यो रेस एक्सपी छ नि, यसले चाहिँ तपाईँलाई चाहिँ अलिकति बढी पावर र टर्क दिन्छ। यसले चाहिँ तपाईँले 10.2 पिएसको पावर एट 7000 आरपिएममा र त्यसपछि 10.9 न्युटन मिटरको टर्क दिन्छ एट 5500 आरपिएममा। र डेफिनेटली यसको टप स्पिड चाहिँ तपाईँको चाहिँ 98-100सम्म तपाईँले लान सक्नुहुन्छ है त। अब आउँ यसको कुरा गरौँ। यो पनि त्यही हो, 125 सिसीकै त्यही इन्जिन हो, बट यसमा चाहिँ तपाईँको पावर डेलिभरी अलिकति कम छ। यसमा तपाईँलाई 9.4 पिएसको पावर र तपाईँलाई 10.5 न्युटन मिटरको टर्क यसले निकालेर दिन्छ। र यसको टप स्पिड चाहिँ तपाईँको त्यही अराउन्ड 90 वरपर हुनेवाला छ है त। सो डिफ्रेन्ट देख्नुभयो होला, दुइटैमा सेम क्यापासिटीको इन्जिन भए तापनि पावर आउटपुट चाहिँ सम्भव तपाईँको चाहिँ हाम्रो एक्सपीको चाहिँ अलिकति बेटर हुनेवाला छ। र एउटा कुरा चाहिँ अर्को मेन डिफ्रेन्स के छ भन्दाखेरि एक्सपीमा चाहिँ तपाईँले 5.8 लिटरको पेट्रोल रिफ्युल गर्न सक्नुहुन्छ भने यो तपाईँको डिस्क एफआईमा चाहिँ तपाईँले चाहिँ 5 लिटरको चाहिँ फ्युल रिफ्युल गर्न सक्नुहुन्छ है त। र भनेपछि यसमा चाहिँ तपाईँको स्लाइटली बेटर अलिकति होइन धेरै पेट्रोल चाहिँ रेस एक्सपीमा हाल्न सक्नुहुन्छ। र अर्को माइलेजमा पनि डिफ्रेन्स है, तपाईँको रेस एक्सपी चाहिँ 50 प्लसको माइलेज तपाईँलाई निकालेर दिन्छ है। अनि यो जुन बेस मोडल रहेको छ यसको चाहिँ तपाईँको अराउन्ड लाइक 45को हुनेवाला छ है। Same engine, same specification, but somehow एन्टर्कले चाहिँ तपाईँलाई बेटर माइलेज र बेटर आउटपुट दिनेवाला छ। र यसमा तपाईँको रेस एक्सपीमा चाहिँ तपाईँको स्लाइटली तपाईँले अलिकति धेरै 0.8 होइन लिटर चाहिँ फ्युल पनि बढी रिफ्युल गर्न सक्नुहुन्छ भन्ने कुरा आएको छ है। त्यसपछि अर्को एउटा डिफ्रेन्स के छ भन्दाखेरि यो बेसमा चाहिँ तपाईँको चाहिँ I think normal 20 लिटरको फ्युल ट्याङ्क आउँछ है। यसमा चाहिँ तपाईँको फ्युल ट्याङ्क भन्दा सरी यो बुट स्पेस, बट यो एक्सपीमा चाहिँ तपाईँको 22 लिटरको बुट स्पेस आउँछ भन्ने मैले चाहिँ सुनिरहेको छु है त। र अदर थिङ्स चाहिँ तपाईँको सेम रहेको छ। ग्राउन्ड क्लियरेन्स पनि तपाईँको त्यही हो 155 mmकै ग्राउन्ड क्लियरेन्स हुनेवाला छ है। र ठिक छ। र अर्को भनेको यसमा तपाईँको चाहिँ वेटको पनि एउटा डिफ्रेन्स रहेको छ सायद है। र यो यसको वेट हुन आउँछ तपाईँको चाहिँ 118 किलोको, बट यो हुन आउँछ तपाईँको चाहिँ 111 केजीको है। र यस तपाईँको एक्सपी अलिकति लाइट वेट पनि छ होइन, लाइट वेट भएपछि डेफिनेटली तपाईँको ह्यान्डलिङ गर्न राम्रो हुने भयो, पिकअप पनि राम्रो हुने भयो र तपाईँको बेटर माइलेज पनि हुने भयो है त। र यो चाहिँ तपाईँको मेजर डिफ्रेन्स भयो यसले होइन। अनि त्यसपछि अरू भनेको त I think identical छ होइन, दुइटामै तपाईँको फ्रन्टमा एलइडी हेडलाइट सेटअपहरू दिन्छ होइन, beautiful DRL with reflector base LED हेडलाइटहरू दिन्छ। अनि यसमा पनि तपाईँलाई चाहिँ एक्ज्याक्टली सेम दिन्छ। Even the tyre profile also same रहेको छ दुइटामा तपाईँलाई वाइड 100 सेक्सनको टायर दिएको छ, प्याटल डिस्क ब्रेक दिन्छ र तपाईँलाई चाहिँ 12 इन्चको के अरे एलो will पनि दिएको छ। र यसमा पनि हेर्नुहोस् तपाईँको चाहिँ सेम रहेको छ है त, सेम। बट यसमा चाहिँ तपाईँलाई जो कम्पनीबाट कलरफुल दिन्छ एलो will दिएको छ, अलिकति स्पोर्टी I catching दिएको छ है त। र even the tyre also same है, जेकेको टायर दिएको छ। अब पछाडिबाट हेरौँ है त। र पछाडि चाहिँ यसमा तपाईँले 10 इन्चको यसरी 12 इन्चको एलो will दिएको छ ड्रम ब्रेकको साथमा। र सस्पेन्सन यसको कलरमा आउँदछ रेड, अलिकति स्पोर्टी चाहिँ दामी देखेको चाहिँ। यसमा चाहिँ तपाईँलाई किक स्टार्ट पनि दिन्छ, राम्रो छ, दुइटैमा किक त आउँछ के अरे। र ट्युबलेस टायर भइहाल्यो। र टायर साइजको कुरा गर्नुपर्दा यसमा पनि तपाईँलाई चाहिँ पछाडि चाहिँ 110/80 र तपाईँलाई चाहिँ 12 इन्चकै एलो will दिएको चाहिँ। टिभीएसको एन्टर्कको चाहिँ यही राम्रो लाग्छ मलाई के, अगाडि पछाडिको जुन एलो will चाहिँ राम्रो दिएको छ है। र यसमा पनि इभन त सेम रहेको छ है, यसमा पनि किक स्टार्टहरू दिन्छ, ड्रम ब्रेक भइहाल्यो है। र यही हो कि मेन डिफ्रेन्स है। अब इन्स्ट्रुमेन्ट कन्सोलको कुरा गर्ने भने सेम रहेको छ है। यसमा पनि तपाईँलाई चाहिँ होइन देख्नुभयो होला इन्जिन किल स्विच, ह्याजर्डको लाइटहरू दिएको छ। र चाबी पनि एकचोटि हेरौँ है, चाबी पनि सेम है तपाईँको। ल हेर्नुहोस् तपाईँको चाहिँ यहाँ डिजिटल इन्स्ट्रुमेन्ट कन्सोल दिन्छ, Bluetooth connectivity, call alert, message alert सबै आउँछ है। अनि यहाँ इन्जिन टेम्परेचरदेखि लिएर फ्युलको टाइमहरू सबै देखाउँछ कि है। र यसमा चाहिँ अब के छ, यसमा पनि तपाईँको एक्ज्याक्टली सेम छ, इन्जिन कट अफ स्विचहरू, हेजर्ड लाइटहरू सबै दिन्छ। बट यहाँ चाहिँ अब दुईवटा चाहिँ डिफ्रेन्स चाहिँ आइसक्यो है। एउटा त तपाईँले हेर्नुहोस् यो एक्सपीमा चाहिँ तपाईँको भोइस मोड पनि दिन्छ है, भोइस कमान्ड पनि आउँछ, बट यसमा चाहिँ तपाईँलाई भोइस कमान्ड चाहिँ दिएको छैन, यो अर्को डिफ्रेन्स भयो है। र त्यसपछि एउटा डिफ्रेन्स के छ भन्दाखेरि यसमा चाहिँ तपाईँलाई राइडिङ मोड पनि दिन्छ क्या, रेस मोड र स्ट्रेट मोड गरी यसमा चाहिँ तपाईँलाई रेस र स्ट्रेट गरी दुईवटा राइडिङ मोड आउँछ है। बट यसमा चाहिँ तपाईँलाई मोड दिँदैन क्या, मात्र स्पोर्ट मोड ल हेर्नु स्ट्रेट मोड मात्र देखाउँछ है। यसमा चाहिँ राइडिङ मोड आउँदैन, यो यसमा चाहिँ तपाईँलाई राइडिङ मोड आउँछ है। र अरू त तपाईँको सेम डिफ्रेन्ट केही पनि छैन है। यसमा पनि सामान राख्ने ठाउँ दिएको छ, यसमा पनि सामान राख्ने ठाउँ दिएको छ है त। ल र बेस्ट भनेको चाहिँ दुइटामा ह्याजर्डहरू पनि दिन्छ, इन्जिनहरू सब एभ्रिथिङ सेम छ है त। ल हेर्नुहोस्, र सिट हाइटको कुरा गर्नुपर्दा त दुइटैको सिट पनि सेम रहेको छ तपाईँको है। त्यही हो 770 mmको सिट हाइट हुनेवाला छ। र इभन त यसमा पनि तपाईँको चाहिँ त्यही हुनेवाला छ है। ए सरी, यसमा चाहिँ तपाईँको 765 mmको 5 mmको कम छ है। भनेपछि यो डिस्क एफआई चाहिँ 765 mmको सिट हो भने यो चाहिँ 770 mmको, बट त्यस्तो विधि मेजर डिफ्रेन्स चाहिँ छैन है त। र एक्जस्टहरू पनि तपाईँको एकदम आइडेन्टिकल छ, यहाँ पनि रेडमा आउँछ स्पोर्टी है, र यसमा पनि तपाईँको हेर्नुहोस् एकदम आउँछ है त। र साथीहरूले चाहिँ एकदम रिक्वेस्ट गर्नुभएको थियो कि यो दुइटामा के डिफ्रेन्स छ होइन, यिनीहरू दुइटामा कुन लिँदा राम्रो हुन्छ भनेर निकै नै क्वेसन गर्नुभएको थियो। सो I hope कि आजको भिडियोमा चाहिँ मैले क्लियर गरिदिएँ होला। र एकचोटि रिक्याप गर्नुपर्दा चाहिँ मेन XP यो किन बेटर छ भन्दाखेरि अलिकता फिजिकल वाइज होइन, I don't know somehow यो पनि अलिकति प्रिमियम लुक्स फिल आउँछ कि यसको बडीहरू यो कलर स्किमले गर्दा है, यो ब्ल्याक कलरले देख्दा अलिकति एकदम प्रिमियम, अनि यो एलोविलमा जुन यो कलरहरू आउँछ होइन, जसले गर्दा स्पोर्टी लुक्स त डेफिनेटली तपाईँको योभन्दा यो चाहिँ एकदम स्पोर्टी चाहिँ देखिन्छ है साथीहरू है। एकदम रेस्ट्युन फ्युल यहाँ हेर्नु रेस्ट्युन एफआई भनेको छ भने यो चाहिँ जस्ट बेसिक एफआई मात्र है र रहेको छ। अब त्यही हो, फिजिकली बाइक स्कुटर हेर्दा चाहिँ तपाईँको सेम रहेको छ, त्यस्तो लम्बाइ चौडाइ हाइटमा कुनै पनि डिफ्रेन्स रहेको छैन। अरू एउटा मेन भनेको त समाउ यो ब्ल्याक कलरले गर्दा यो XP चाहिँ अलिकति एकदम I catching, अलिकति रोबस्ट, अलिकति खतरनाक भाइब चाहिँ आउँछ है। र अर्को भनेको प्राइसमा डिफ्रेन्स रहेको छ, 45,000 डिस्काउन्टमा डिफ्रेन्ट रहेको छ प्राइसमा। र 45,000 मेन प्राइसमा चाहिँ तपाईँलाई के दिएको छ भन्दाखेरि यसको चाहिँ स्लाइटली बेटर पावर आउटपुट छ, यसको टर्क पनि यसमा राम्रो छ, माइलेज पनि राम्रो छ, बुट स्पेस राम्रो छ, अनि त्यसपछि फ्युलको ट्याङ्क पनि यसमा स्लाइटली बेटर छ, ठुलो छ भन्न खोजेको। अनि त्यसपछि अलि यसमा तपाईँलाई ग्राफिक्स अलि धेरै मनपर्छ भने यसमा तपाईँलाई ग्राफिक्स पनि धेरै छ, त्यो चाहिँ अलिकति लाटो लाटो टाइपको क्या एकदम बेसिक नर्मल रहेको छ है। But that one also not bad है, फेरि मैले त्यस्तो नराम्रो भन्न खोजेन। र यसमा तपाईँको जुन यो मैले भनिहालेँ एलोविलमा जुन कलर आउँछ नि, साँच्चै भन्नुपर्दा यो ब्ल्याक कलर चाहिँ एकदम एकदम I catching चाहिँ छ है। बट अब त्यही हो, तपाईँको बजेट अलिकति कम छ होइन भने this one also not bad, very good के भ्यालु फर मनी भनेको 125 सिसीमा best value for money scooter भनेको चाहिँ यही हाम्रो डिस्क एक्सआई हो के। यसमा तपाईँको के छैन भन्नुहोस् न, BS6 FI engine रहेको छ होइन, त्यसपछि तपाईँलाई 125 सिसीको पावरफुल होइन, एकदम एक्सेप्टेबल रिजनेबल पावर आउटपुट दिन्छ। अनि LED DRL, LED हेडलाइटहरू, disc brake, white tyre अनि ब्युटिफुल कलरहरू, पेन्टको स्किम पनि त्यसको not bad रहेको छ है। तँलाई साथीहरू अब कन्क्लुजनमा त्यसो भन्नुपर्दा कुन लिँदा बेस्ट हुन्छ त तपाईँको लागि? र टु बी अनेस्ट यो डिस्क एफआई पनि तपाईँको चाहिँ 125 सिसीमा एकदम one of the best value for scooter भनेको चाहिँ डिस्क एफआई हो होइन। यसको सबैभन्दा बेस्ट भनेको चाहिँ यसको प्राइस रहेको छ क्या, मात्र 2,50,900मा तपाईँलाई चाहिँ 125 सिसीको 3 भल्ट टेक्नोलोजीको BS6 FI होइन इन्जिन दिएको छ र LED DRL, Bluetooth connectivity, beautiful sporty नेचरहरू होइन, लुक्सहरू चाहिँ राम्रो छ कि। र त्यही हो, यदि तपाईँलाई ग्राफिक्सहरूसँग खासै लेन देन छैन होइन, तपाईँलाई एकदम एग्रेसिभ अलिकति स्पोर्टी टाइपको जुन पावर डेलिभरी छ नि स्कुटर त्यो चाहिँदैन भने डेफिनेटली यो चाहिँ राम्रो हुन्छ। बट अब तपाईँलाई होइन, म चाहिँ अलिकति प्राइससँग कम्प्रोमाइज गर्दिनँ, म प्राइस राम्रै हाल्छु, बट मलाई चाहिँ अलिकति एकदम धासु अप टु डेट टप क्लासवाला स्कुटर चाहिन्छ भने this is the one. यसमा तपाईँलाई एकदम better power, better mileage, riding मोडहरू अनि तपाईँको चाहिँ अलिकति स्लाइटली बेटर तपाईँको फ्युल ट्याङ्की र स्लाइटली तपाईँलाई बेटर यसको के भन्छ त्यो माइलेज होइन आउनेछ भने अर्को भनेको यो दमदार यो स्पोर्टी यो एलोवेलहरू रेड कलरले गर्दा चाहिँ यो चाहिँ डेफिनेटली तपाईँको चाहिँ ब्ल्याक कलर चाहिँ एकदम I catching रहेको छ है त। र नो डाउट दुइटै आफ्नो सेगमेन्टमा एकदम राम्रो रहेको छ। र यो चाहिँ टप जोसँग अलिकति पैसा अलिकति होइन पैसाको जोले कम्प्रोमाइज गर्न चाहनुहुन्न नि उहाँहरूको लागि एकदम टप क्लास। र यसको थ्रटल रेस्पोन्स, पावर डेलिभरी चाहिँ त्यसको भन्दा चाहिँ एकदम मजा आउँछ कि भगाउनको लागि चाहिँ this one will be better है, किनकि यसमा तपाईँको चाहिँ टप स्पिड पनि राम्रो छ यसको भन्दा है। अनि यसमा तपाईँले राइडिङ मोडहरू पनि दिन्छ र प्लस यसमा तपाईँको चाहिँ अलिकति तपाईँको यो लुक्स अलिकति चाहिँ गजबको लाग्छ क्या है त। ल अहिले साथीहरू यो थियो हाम्रो टिभीएसको एन्टर्कको रेस XP and तपाईँको डिस्क एफआई बेस भेरिएन्टको डिफ्रेन्स होइन। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, मन पऱ्योमा लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। र तपाईँहरू अझै पनि यो स्कुटर सम्बन्धी डाउट हुनुहुन्छ नि प्लिज डेफिनेटली हाम्रो रदङ्ग टाढीमा रहेको महालक्ष्मी इन्टरप्राइज टिभीएसको सोरुममा आउनुहोस्, दुइटैको टेस्ट राइड लिनुहोस्, पावर डेलिभरी पिकअपहरू अनि ग्राफिक्स फिजिकल वाइज कस्तो फरक छ, कुन तपाईँलाई मनपर्छ त्यही लिनु होला भन्दै बिदा लिन चाहन्छु। र एट the end अहिले चाहिँ फेस्टिभल अफर चलिरहेको छ हाम्रो सोरुममा होइन। तपाईँले दुइटै स्कुटरको खरिदमा तपाईँलाई चाहिँ 7,000को क्यास डिस्काउन्ट रहेको छ, प्लस यिनीहरूमा तपाईँलाई अहिले चाहिँ लाइफ टाइम इन्जिन वारेन्टी पनि दिएको छ टिभीएसले। डेफिनेटली हाम्रो महालक्ष्मी इन्टरप्राइज सोरुममा भिजिट गर्नु होला भन्दै अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन दिनेछु, प्लिज कल गर्नुहोस्, आउनुहोस्, सोरुममा भिजिट गर्नु भन्दै बिदा लिन चाहे। Thanks for watching, bye bye.